नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गको जीर्णोद्धार कार्य सुरु भएको एक हप्तामै गिटी ढुवानीमा अवरोध खडा हुनु भनेको एक लज्जास्पद कुरा हो।
43 वर्षपछि पहिलो पटक गत सोमबारदेखि 10 घण्टा उडान बन्द गरेर धावन मार्ग जीर्णोद्धारको काम सुरु भएको थियो। तर काभ्रेको रोसी गाउँपालिका 11 र 12 का बासिन्दाले स्थानीय माम्दी खोलाबाट ल्याइँदै आएको गिटी ढुवानीमा रोक लगाएपछि काम रोकिएको हो। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको 3050 मिटर 10,007 फिट लामो धावन मार्गको पुरानो पिच उप्काउँदै 3 महिनाभित्र नयाँ राखिसक्नु पर्नेछ। यो अवरोधसँगै धावन मार्गको कार्य 3 महिनामा सकिने भनिए तापनि केही समय लाग्ने भएको छ।
गिटी सम्बन्धी काम चाहिँ त्यो सुरु भएको छैन। अब अहिलेसम्म चाहिँ अब हाम्रो भनौँ न तपाईँको त्यो वर्क सेड्युल अनुसार चाहिँ पहिला चाहिँ त्यो सेन्टर लाइन लाइटको डक नै इन्स्टल गर्ने चाहिँ सेड्युल हो, त्यो काम चाहिँ भइरहेछ। तर अब यो गिटीको समस्या चाहिँ अब यो केही दिनभित्रमा समाधान भएन भने चाहिँ यो हाम्रो अब सेड्युल चाहिँ अलिकति चाहिँ भनौँ न यो समस्यै पर्न सक्ने हुन्छ।
अवरोध सुल्झाउन सोमबार नागरिक उड्डयन प्राधिकरणको टोली रोसी गाउँपालिका पुगी स्थलगत अनुगमन गर्दै स्थानीयसँग छलफल पनि गरे। तर स्थानीयले सहमत नभएपछि गिटी ढुवानीको काम पुरै ठप्प भएको छ, जसले धावन मार्गको पुनर्निर्माणको काम अगाडि बढ्न सकेको छैन। विमानस्थलले भने आफूहरूले स्थानीयलाई मनाउने प्रयास गरिरहेकोले केही दिनमै काम सुचारू हुने बताएका छन्।
र त्यहाँ अहिले चाहिँ स्थानीयहरूको चाहिँ केही गुनासो, केही समस्याको कारणले गर्दाखेरिमा चाहिँ अहिले चाहिँ बन्द भइरहेछ होइन। अब आशा गरौँ त्यहाँ चाहिँ समस्या समाधान भएर चाहिँ अब त्यो केही दिनभित्रमा खुल्छ भन्ने चाहिँ अब हाम्रो चाहिँ अपेक्षा छ।
काम सम्पन्न गर्नका लागि मात्रै कम्तीमा 35,000 घनमिटर क्रसरबाट उत्पादित गिटी चाहिनेछ। यसै कामका लागि दैनिक 22 घण्टासम्म खुल्दै आएको विमानस्थल चैत 18 गतेदेखि असारसम्मका लागि दैनिक 10 घण्टा बन्द गराएको थियो। क्यामेरामा रुद्र थापाका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट।